22 वर्ष भइसक्यो, त्यही नि अहिलेसम्म आर्सनलले टाइटल जितेकै छैन। जित्नुपर्ने खासमा अहिलेसम्म तिनचोटि चाहिँ अब रनर अप भइसक्यो। योभन्दा त अब कतिचोटि हुने कि, अब जित्ला जस्तो जित्ला जस्तो भइसकेको थियो, त्यही नि लास्ट मोमेन्टमा गएर चाहिँ हार्छ क्या। एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि भइसक्यो। अब यो चाहिँ योपालि पनि अब आज सिटीले जित्यो अनि हिजो हार्यो स्याडली। कस्तो अब मलाई अब त्यस्तो ट्याक्टिकल एनालाइसिस गर्न त आउँदैन, तर अब हल्का फुल्का मैले अब भिडियो हेर्छु नि त, जस्तै कि अब टक फुटबल एचडीको अब मैले मेनली चाहिँ उसको भिडियो हेर्छु, अनि उसले चाहिँ ट्याक्टिकल एनालाइसिस गर्छ, अनि मैले चाहिँ त्यहीदेखि नै थाहा पाउँछु, जस हल्का नलेज लिन्छु अब के के भयो त गेममा भनेर। नत्र चाहिँ अनि त्यसपछि चाहिँ मैले अब वाइजिआरको भिडियो हेर्छु, त्यसले चाहिँ एकदम र भिडियो बिना ट्याक्टिक्स त्यसको भ्यू मात्र भन्छ। मैले पनि त्यस्तै गर्न खोजेको, तर त्यही भएर मैले चाहिँ यो भिडियो बनाउँदैछु। अब आर्सनलले चाहिँ 22 वर्ष भयो क्या, कति वेट गर्ने, 22 वर्ष भइसक्यो। अनि आज एउटा फोटो एकदम भाइरल भएको थियो, म्यान सिटीको फ्यानले चाहिँ अब बोतलमा त्यो अब आर्सनलको लोगो हुन्छ, अनि त्यसले यस्तरी पिएको थियो, अनि साइडमा चाहिँ अब यहाँ आर्सनलको लोगो थियो। त्यो मोमेन्टलाई चाहिँ क्यामेराम्यानले चाहिँ 10-15 सेकेन्ड जति चाहिँ त्यत्तिकै राखिरह्यो क्या, देखाइरह्यो। त्यो एकदमै अहिले भाइरल छ। अनि स्टिल आर्सनल टपमा छ प्रिमियर लिगको, त्यही नि अब भन्न सकिन्न। त्यो पोइन्ट टेबल हेर्ने भने अब कति 6 पोइन्टको लिड छ। अब आर्सनल चाहिँ 32 गेम खेलिसकेछ, अनि सिटी चाहिँ अब 31 गेम खेलेछ। गोल डिफ्रेन्स पनि आर्सनलको +38 छ, अनि सिटीको चाहिँ +35 छ। अब नेक्स्ट गेम चाहिँ सन्डे 10:30 बजे इस्टर्न टाइम हो कि जस्ट सेन्ट्रल टाइममा चाहिँ छ। अनि अब त्यो गेम मोस्ट प्रोभाब्ली मैले लाइभ नै हेर्छु होला, किनकि एकदम इम्पोर्टेन्ट गेम छ। अब त्यो गेममा अब एकदमै अब सिटीले जित्यो भने चाहिँ अब पोइन्ट बराबरै भन्दा हुन्छ। अब एक गेम बच्छ, 3 पोइन्टको लिड अब पछि हुन्छ, जित्छ जस अब त हो। अब एक गेम इन ह्यान्ड भनेपछि चाहिँ अब सिटी अब बराबर जस्तै भइसक्यो। त्यहाँ अब गोल डिफ्रेन्सले चाहिँ एकदमै धेरै फरक पार्न पर्छ। अनि प्लस आज आर्सनलले चाहिँ 3 गोल हान्यो चेल्सीलाई, अनि त्यही भएर चाहिँ अब एकदम क्लोज भइसकेको छ गोल डिफ्रेन्स पनि। तर स्याडली अब हेरौँ के हुन्छ अब नेक्स्ट गेममा चाहिँ। त्यो गेम चाहिँ मैले लाइभ नै हेर्छु। सो आर्सनलको चाहिँ यो सिजनमा चाहिँ के डिफ्रेन्स छ? अब योपालि चाहिँ आर्सनल एकदम ओपन गोल प्ले भन्दा पनि सेट पिसमा डिपेन्ड भएर खेलिरहेको छ। एभ्री सेट पिस चाहिँ आर्सनलको एकदमै high chance of scoring goal हुन्छ। प्लस अब प्लेयर पनि एकदम राम्रो छ। अब 31 लिग गेममा जम्मा 20 गोल खाएको छ कि, त्यो भने एकदमै राम्रो हो नि त, जसले गर्दा चाहिँ गोल डिफ्रेन्समा पनि एकदमै एकदमै राम्रो छ। अब लास्ट मोस्ट प्रोभाब्ली टाइटल race चाहिँ लास्ट डेसम्म अथवा गोल डिफ्रेन्सले चाहिँ डिटरमाइन गर्छ, जुन कि एकदमै पोजिटिभ पोइन्ट भ्यूमा छ आर्सनलको चाहिँ। अनि अब प्लेयर नै एकदम राम्रो छ कि, जस्तै कि अब हाम्रो ग्याब्रिएल छ, सालिबा छ, हिन्कापिए छ, एकदम राम्रो छ नि त आर्सनलको डिफेन्स। प्लस अब ओडेगार्ड छ मिडफिल्डमा, डेक्लन राइस, अब काई हेभर्ट्स पनि खेल्न त खेल्छ, तर अब मेन भनेको चाहिँ राइस अनि त्यसपछि ओडेगार्ड लाग्छ मलाई चाहिँ। अनि अट्याकमा पनि अब गाइकोरेस छ, अब योकेरेस भन्छ होला नर्मली चाहिँ, अब म गाइकोरेस योकेरेस जे भने it doesn't matter. योकेरेस छ, अब उसले चाहिँ अब भर्खरै भर्खरै फर्म क्याचअप गरिरहेछ। साइडमा चाहिँ अब लेफ्ट विङमा चाहिँ हाम्रो साका छ, अहिले चाहिँ इन्जर्ड भएर ऊ खेलेको छैन। लेफ्ट विङमा चाहिँ कहिले मार्टिनेली कहिले ट्रोजार्ड खेल्छ, अब दुइटै राम्रो छन्। तर प्रब्लम चाहिँ हामीमै प्रब्लम, अब प्रब्लम म्यान सिटीलाई के भन्ने कि जब कि प्रब्लम आफूमै छ, जित्न पर्ने, जस्तै कि आज बर्नमाउथ, हिजो बर्नमाउथलाई जित्न पर्ने होम गेममा अब त्यो जितेन। अब जुनले गर्दा अब टाइटल हार्यो भने चाहिँ एकदमै एकदमै चारचोटि त्यही रिपिट। प्लस मिकेल आर्टेटाको यत्रो 6-7 सिजन यति धेरै भइसक्यो, उसले अहिलेसम्म प्रिमियर लिग जितेको छैन। अब आर्सनल आफैले 22 साल भइसक्यो नजितेको, त्यही माथि आर्टेटा आएपछि चाहिँ एकदम राम्रो टिम बिल्डअप 6-7 वर्ष भइसक्यो नि त उसले बिल्ड गर्न खोज्या, तर अहिलेसम्म पनि भएको छैन। अब पेप गार्डियोलाको अब यो टिम राम्रो छ, तर पहिला जस्तो राम्रो छैन नि त। अब अगुएरो, गुन्डोगन, अब एकदम बेस्ट बेस्ट प्लेयर थियो नि त पहिला त, त्यो जस्तो छैन। त्यही पनि ब्रोकन म्यान सिटी टिम लिएर जित्यो भने चाहिँ ऊ he is one of the greatest manager पहिले नै। त्यही पनि अब यो जितेर, यो गेम, यो सिजन पनि जितेर लिभ गर्यो भने चाहिँ this is the best farewell in the Premier League हुन्छ। आजको स्टोरी भनेको चाहिँ हाम्रो आर्सनलको टाइटल रेसको होप अनि ब्रेक थ्रु, हार्ट ब्रेक सबै आज अहिलेसम्मको, आजसम्मको मैले जस्ट मलाई थाहा भएको जतिको कुरा गर्छु। The pain, तिनचोटि भइसक्यो त्यो पेन भन्ने कुरा। म आर्सनल फ्यान भएको चाहिँ धेरै भएको छैन। फिफा खेल्दा चाहिँ मलाई अब एकदम ब्यालेन्स टिम हेरेर हुन्थेँ, डिफेन्स राम्रो भएको अनि हेरेको मैले चाहिँ आर्सनल भेटेँ। अनि आर्सनल लिएर खेल्दा खेल्दा मलाई चाहिँ आर्सनल एकदमै मन पर्न थाल्यो। अब म चाहिँ अब मेन भनेको बार्सा फ्यान हो। म चाहिँ 2010देखि नै बार्साको फ्यान हो। अब Barca fan plus Messi fan. अनि आर्सनल फ्यान भनेको चाहिँ त्यही अब कति दुई पाँच एक वर्ष जति भयो होला। अब त्यही भएर अस्ति भर्खरै एफए कप नि हार्यो, काराबाओ कप नि हार्यो, सबै हारिरहेछ क्या। एटलिस्ट एउटा जितेको भए पनि केही न केही जस्ट हल्का मोमेन्टम चाहिँ गेन हुन्थ्यो, तर त्यो पनि अब लकमा नरहेछ। अब हेरौँ अब अबको सन्डेको गेममा चाहिँ के हुन्छ। म बिङ आर्सनल फ्यान चाहिँ मेरो अब पर्सनल चाहिँ के छ भन्दा अब मलाई हल्का डर चाहिँ लागिरहेछ, किनकि अब हिजोको गेम जितेको भए चाहिँ बर्नमाउथलाई एकदम एकदम high chance of winning the Premier League हुन्थ्यो। तर बर्नमाउथसँग हार्ने, उता म्यान सिटीले चाहिँ चेल्सीलाई 3 गोल हानेर जित्ने, गोल डिफ्रेन्स पनि इम्प्रुभ भयो म्यान सिटीको, आर्सनलको डिक्लाइन भयो। मोस्ट प्रोभाब्ली चाहिँ मलाई के लाग्छ भन्दा अब लास्ट सिजनको लास्ट जस्ट अब 37 38 गेममा गएर चाहिँ टाइटल डिसाइड हुन्छ। अब यो सन्डे चाहिँ हेरौँ के हुन्छ, अब कसले जित्छ, सिटीले जित्छ कि हाम्रो माइटी आर्सनलले जित्छ, त्यति बेला चाहिँ डिसाइड हुन्छ। मलाई चाहिँ अर्को फ्याक्टर चाहिँ म किन आर्सनल फ्यान हो भन्दा नि अब जसरी आर्सनलले चाहिँ एकदम कमिट गरिरहेछ रहेछ, टिम बनाउँदैछ, त्यो भनेको उसको मेहनत हो नि त। कस्तो अब 6 7 8 वर्ष, 6 8 8 त होइन, जस्ट 6-7 वर्षदेखि चाहिँ एकदम ट्राई गरिरहेछ नि त, best of the best team बनाइरहेछ। त्यति हुँदा पनि अब तिनचोटि सेकेन्ड रनर अप भइसक्यो। अब एकचोटि त अब 10 पोइन्टको ग्याप थियो, त्यो सिजन जित्नु पर्ने हो, तर जितेन। ठिक छ, अब केही छैन, यो सिजन चाहिँ अब जित्छ होला। मोस्ट प्रोभाब्ली त भन्दिनँ, लेस प्रोभाब्ली जित्छ, जित्नुपर्छ मिकेल आर्टेटा जित्नुपर्छ योपालि चाहिँ। अप्रिल 19को गेम चाहिँ एकदम इम्पोर्टेन्ट छ। त्यो गेम म स्योरै हेर्छु, 10:30 बजे छ। म अब ढिलो ढिलो 11-12 बजे उठ्थेँ, तर म त्यसको लागि चाहिँ म 10 बजे उठेर गेम हेर्छु सन्डे। त्यो दिनको मुड चाहिँ त्यही गेमले डिफाइन गर्छ। अनि म एकदमै एक्साइटेड पनि छु। यत्रो वर्ष अब आर्सनल आर्सनल आर्सनलले केही गर्छ कि भन्दै बसेँ अब, तर ठिक छ। अब हेरौँ आर्सनल, let's go, जितिन्छ योपालि, जित्नै पर्छ। नजिते पनि केही छैन, यत्रो मिहिनेत गर्यो, चान्स आउँछ। अब जस्ट लर्निङ कर्भ हो नि त। अब तिनचोटि त्यस्तो भइसक्यो, अब योपालि पनि त्यस्तै हुन्छ जस्तो हल्का गट फिलिङ त आइरहेछ, तर मलाई चाहिँ अब जितिन्छ जस्तो लाग्छ यसो हेर्दाखेरि, किनकि सिटीले चाहिँ मलाई फम्बल गर्छ, फम्बल चाहिँ गर्छ गर्छ जस्तो लाग्छ कुनै न कुनै गेममा। जस्तै कि अब सिटीको गेम चाहिँ अब बर्नमाउथसँग छ, अनि कोसँग छ अरू, अब एउटा आर्सनलसँग भइहाल्यो। अब कुनै न कुनै गेम चाहिँ अनि एस्टन भिल्ला छ, कुनै न कुनै गेम चाहिँ फम्बल चाहिँ गर्दै हुन्थ्यो सिटीले, मजा आउँथ्यो। अनि प्लस आर्सनलले जिते हुन्थ्यो, एकदमै चान्स हुन्थ्यो। त्यस्तो भयो भने चाहिँ अब हेरौँ अब के हुन्छ। तर म चाहिँ स्टिल पनि आर्सनललाई नै रुट गरेर छु। आर्सनल 60, पहिला चाहिँ 70-30 थियो, Arsenal 70% chance of winning the Premier League and City 30। तर आज यो विकेन्डको गेमलाई चाहिँ अब आर्सनल चाहिँ 60%, सिटी चाहिँ 40% चान्स छ जस्तो लाग्छ मलाई चाहिँ पर्सनल्ली। त्यो चाहिँ मेरो भ्यू हो। अब डिफ्रेन्ट पर्सनल डिफ्रेन्ट भ्यू हुन्छ। अब सिटी फ्यानले चाहिँ जित्छु भनेर बसेछन् होला, अब आर्सनल फ्यान चाहिँ हल्का नर्भस छ नेपाली चाहिँ। यो पहिलाको तिन सिजन जस्तै हुने कि भनेर। अब भयो, अब भयो नि के, अब भयो भने भयो, अब के नै गर्न सकिन्छ। अब अर्को सिजन ट्राई गर्ने हो, यस्तो मिस्टेकहरू नदोहोऱ्याउने, त्यही त हो। हेरौँ, अब मैले यो भिडियो अब आज कति अप्रिल 13मा रेकर्ड गरेको छु। अप्रिल 19मा यदि सिटी आर्सनलले जिते पनि हारे पनि म यस्तो छोटो भिडियो चाहिँ म अप्रिल 19मा बनाउँछु, अब के के हुन्छ त भनेर।